चर्चित भारतीय कमेडियन राजपाल यादव कंगाल बनेका छन्। उनले बैंकको ऋण चुक्ता गर्न नसकेपछि घर नै लिलाम भएको छ। राजपाल यादवले सेन्ट्रल बैंक अफ इन्डियाबाट लोन लिएर फिल्म बनाएका थिए। उनले आफ्नो बुबा नवरङ यादवको नामबाट ऋण लिएका हुन्। ऋणका लागि नवरङको घर तथा सम्पत्ति बैंकले धितो राखेको थियो। राजपालले लोन तिर्न नसकेपछि उनका पिताको सम्पत्तिलाई बैंकले जफत गरेको हो। राजपालले बैंकबाट लिएको ऋण रकम 3 करोड मात्र हो, तर समयमा किस्ता तिर्न नसकेपछि ब्याज बढ्दै गएर 11 करोड पुगेको छ। बैंकले पटक पटक ताकेता गर्दा पनि राजपालले लोन तिर्न सकेनन्। अन्तत गत 8 अगस्तमा Central Bank of India Bandra Kurla Complex ब्रान्चको team Uttar Pradesh स्थित शाहजहाँपुरमा पुगेको थियो। अधिकारीहरूले यादवको प्रपर्टी सिल गरिदिएर पोस्टर टाँसेर हिँडे। उक्त पोस्टरमा लेखिएको छ, यो प्रपर्टी अब सेन्ट्रल बैंक अफ इन्डियाको हो, यसलाई खरिद बिक्री गर्न सकिँदैन। स्थानीय प्रत्यक्षदर्शीका अनुसार अधिकारीहरूले घर सिल गर्न यति हतार गरेका थिए कि घरभित्र रहेका कतिपय विद्युतीय सामानहरू बन्द गर्न समेत मौका दिइएन। प्रहरीको सहायता बिनै बैंकका अधिकारीहरूले निजी सम्पत्तिमा हस्तक्षेप गरेका हुन्। कुनै बेला निकै चल्तीका कमेडियन राजपालको फिल्मी करियर यति बेला चौपट अवस्थामा छ। आफ्नो home production film super flop भएपछि उनी आर्थिक सङ्कटमा परेका हुन्। उनले सन् 2012मा रिलिज भएको फिल्म अतापता लापतामा अभिनय गरेका थिए। यो फिल्मलाई उनकै पत्नी राधा यादवले निर्देशन गरेकी थिइन्। यही फिल्मको लागि राजपालले सेन्ट्रल बैंक अफ इन्डियाबाट लोन लिएका हुन्। सोही फिल्ममा 5 करोड लगानी गरेकामा फिल्म रिलिज अगाडि बिजनेसम्यान एमजी अग्रवालले राजपालमाथि धोकाधडीको आरोप लगाए। उनले दिल्ली उच्च अदालतमा मुद्दा हालेपछि अदालतले फिल्मको रिलिज नै रोक लगाइदियो। यादव विरुद्ध चेक बाउन्सको अर्को मुद्दा पनि दायर भयो। अदालतले जेल सजाय सुनाएपछि उनी पक्राउ परे। तिहार जेलमा 3 महिना सजाय भुक्तानी गरेर उनी निस्किएका हुन्। बल्ल तल्ल फिल्म रिलिज भयो, तर दर्शक आएनन्। करोडौंमा बनेको यो फिल्मले केवल 38 लाख रुपियाँको मात्र व्यापार गर्यो। फिल्मले पैसा नकमाएपछि राजपालले बैंकको ऋण तिर्न नसकेका हुन्। कुनै समय राजपाललाई फिल्ममा काम गर्न भ्याइ नभ्याइ थियो।